हुन्छ। र त्यही हो, यी अब भ्लग सुरु भइसकेको छ। अब यो यसको पुच्छरले चाहिँ हिलो हानेर क्यामेरातिर यसो मेरो रङ्गिन बनाइदिने हो कि जस्तो लागिरहेछ। सक्नुहुन्छ, यो एउटा गरा चाहिँ सकिसकेको छ मैले। यी तल्लो गरा पनि छेउ छेउ लगाइसकेको छु होइन। चट्ट पारौँ दाजुभाइ हो च्यानल। यसरी बिस्तारै खन्ने, टक्क राख्ने, टक्क हान्ने, यसरी बिस्तारै खन्ने, टक्क राख्ने, टक्क हान्ने। यत्रो पानीले नि पुग्दैन है जस्तो लाग्यो मलाई। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ मेरो भ्लग सुरु भइसकेको छ दाजुभाइ हो। भ्लग कहाँबाट सुरु हुन्छ, के गर्ने, आज कस्तो के हुन्छ हजुरहरूलाई एकछिनमा जानकारी गरौँला होइन। 9:15 बजीदेखि आज भ्लग सुरु गरिसकेको, मैले खाना खाएको छैन। म चाहिँ अब खानासाना खाएर निस्किनुपर्ने हुन्छ दाजुभाइ हो। अनि निस्किसकेपछि हजुरहरूलाई भेटौँला होइन। आज के को भ्लग हुनेछ, के गर्नेवाला छु, सब एकछिनपछि जानकारी हुन्छ दाजुभाइ हो। ल है त। अलराइट दाजुभाइ हो है, हलो बोकेर चट्ट आइपुगिहालेँ। अब कहाँ के गर्ने भनेर सोचिरहनु भएको छ भने आज चाहिँ रोपाइँ चट्ट बाह्रमा रोपाइँ गर्न लाग्यो दाजुभाइ हो। कता रोपाइँ गर्न लाग्यो भन्नुहुन्छ भने चाहिँ यो पारी डाँडामा चट्ट पाराले यहाँ आज रोपाइँ गर्नेवाला छ दाजुभाइ हो। पानी छैन, पाइप बिछ्याएर यहाँ टक्क भएर आज काम कुरो। पानी नभए पनि रोपाइँ गर्ने भनेर अब आँट्या छ। आजको मेरो सुरुवाती चाहिँ अब रोपाइँबाट सुरुवात हुन्छ होइन। आज हाम्रो यो फर्स्ट रोपाइँ चट्ट बाह्रमा, यो फर्स्ट रोपाइँ पाइप साइप सट्ट बिछ्याएर सुरु भइसक्यो। यहाँदेखि माथि सट्ट हो होइन, ऊ त्यहाँ माथिसम्म अलिअलि आली बिहान पनि लगाइसक्यो। अब हजुरहरूलाई चट्ट बाह्रमा गोरु सोरु नारिसेर भेटौँला दाजुभाइ है त। अलराइट दाजुभाइ हो है, यी फाइनली देख्न सक्नुहुन्छ यो एउटा गरा चाहिँ सकिसकेको छ मैले। यी तल्लो गरा पनि छेउ छेउ लगाइसकेको छु होइन। चट्ट पारौँ दाजुभाइ हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर मिठो कमेन्ट छाडिदिनु होला दाजुभाइ हो, त्यति गरिदिनु होला होइन चट्ट पारामा। र आज रोपाइँ सुरु हुँदैछ दाजुभाइ हो नुवाकोटमा, यानि कि हाम्रो है चट्ट पारामा आज रोपाइँ गर्नुपर्छ। पानी चाहिँ छैन दाजुभाइ हो, देख्न सक्नुहुन्छ यहाँबाट पाइप हालेर लिएर गएको छ होइन। पानी यहाँ यत्रो पोखरी भइरहेछ, पानी गएन रहेछ तल। यसलाई अहिले मैले हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ एकछिन म जोत्छु है। र आज भनेको चट्ट पारामा दाजुभाइ हो, जोत्ने नि मैले हो होइन, मैले हो भन्दा पनि बा आउनुहुन्छ होला जोत्नलाई चाहिँ। चट्ट पारामा यो भौसी गर्ने सबै मै हो, आली लाउने डाइरेक्ट बारामा गएर सम्याउने मैले हो। हाम्रोतिर चाहिँ यसरी पहिला नै आली लाउँदैन, यी यस्तो हुन्छ। यस्तोमा पहिला पछि आली टक्क लाएर बनाउनु पर्ने हुन्छ दाजुभाइ हो। लाठे चाहिँ छैन, म एक्लै हो। ल एकछिन मैले चट्ट पारामा जोतेर होइन भौक चाहिँ गर्नुपर्ने हुन्छ। र त्यही हो, यी अब भ्लग सुरु भइसकेको छ। अब यो यसको पुच्छरले चाहिँ हिलो हानेर क्यामेरातिर यसो मेरो रङ्गिन बनाइदिने हो कि जस्तो लागिरहेछ होइन। यसलाई पनि फुर्सद छैन दाजुभाइ हो। हिजो पनि मेला भइहाल्यो, हिजो चाहिँ उक्लाएको भइहाल्यो र आज रोपाइँ। अलराइट दाजुभाइ हो, यी चट्ट पारामा होइन, यो गरेर सक्यो, यो गरेर फोक्रो पनि सक्यो, त्यो गरेर पनि सक्यो, देख्न सक्नुहुन्छ ऊ यहाँ तलसम्म चाहिँ खल्यात्तै रहेछ। बल्ल 12 बज्यो होइन, कति गरेर ढाक्यो के ढाक्यो तपाईँहरूलाई देखाउँछु। ओ काकी, कस्तो छ, ठिक छ त रोप्नुलाई? यहाँ रोप्ने काम पनि भइरहेछ। अब भनेको आधी आधी हुन लाग्यो दाजुभाइ, 12 बजिसकेको छ। चट्ट पारामा पारीभित्र पुगेर एकचोटि हेरौँ है त। ल देखिन्छ सक्नुहुन्छ होइन, ठुल्ठुलो गरेर चाहिँ सक्यो। अब भनेको सानो सानो गरा 8वटा गरा बाँकी छ दाजुभाइ हो। 8वटा गरामा 2वटा गरा जोतिसकेको छ र 6वटा गरा जोत्न बाँकी छ। चट्ट पारामा तपाईँहरूलाई पनि अहिले म आली हालेर टक्क गरा समाएर देखाउँछु। चट्ट पारामा ऊ देख्न सक्नुहुन्छ, पाइप साइप लिएर आएर बिहानदेखि पाइपले हालेको पानी एउटा गरा बल्ल ढाक्न लागेको छ। यसो पानी यत्रो मात्रै छ, माथितिर गएर खोलखाल गरेर लिएर आएको, हल्का ठुलो आएको छ अहिले। सायद अब के कसो हुन्छ हेरौँ है त। अलराइट दाजुभाइ हो, चट्ट पारामा हजुरहरूलाई अब म यो गरा चट्ट होइन आली हालेर चट्ट सम्याएर देखाउँछु। चट्ट पारामा हजुरहरूलाई होइन आली हाल्न आउँछ कि आउँदैन फेरि होइन, आली हाल्न आउँछ कि आउँदैन होइन, त्यो त तपाईँलाई थाहा छैन।
यदि हजुरहरूलाई पनि आली हाल्न आउँछ भने चट्ट लाएर कमेन्ट गर्नु होला होइन। यसरी काम गर्नुपर्छ दाजुभाइ हो। सेट बाह्रमा यी मुखभित्र पर्छ माटो पनि, गाह्रो छ दाजुभाइ। माटो यसरी उच्याल्ने, आली हाल्ने सजिलो छ। यसो गर्ने, ट्याक्क राख्ने, टक्क हान्ने, यसरी बिस्तारै खन्ने, टक्क राख्ने, टक्क हान्ने, यसरी बिस्तारै खन्ने, टक्क राख्ने, टक्क हान्ने। आली चाहिँ यसरी हाल्ने। अब फेरि छिटो गर्न थाल्यो भने जान्छ। टक्क यसरी राख्ने, बिस्तारै हान्ने, टक्क यसरी राख्ने, बिस्तारै हान्ने, फेरि टक्क यसरी राख्ने, बिस्तारै हान्ने है। तपाईँहरूलाई आउँदैन भने सिक्न सक्नुहुन्छ। सट्ट बिस्तारै खन्ने, सट्ट राख्ने, फेरि यसो वाममा जोड गर्ला र खुट्टातिर पर्छ कि, त्यो भएर बिस्तारै गर्ने। यसरी सट्ट खन्ने, टक्क राख्ने, सट्ट खन्ने, टक्क राख्ने, सट्ट खन्ने, टक्क राख्ने, यसरी हो आली हाल्ने। तपाईँहरूलाई यदि सिक्न चाहनुहुन्छ भने त्यसरी हाल्न सक्नुहुन्छ। म त फास्ट हानिहाल्छु नि दाजुभाइ हो, मलाई त के छ र, म त भक्का भक हानिदिइहाल्छु नि। यहाँ दुईजना रोपाहरूलाई काम गर्नुपर्छ दाजुभाइ हो, गाह्रो छ, सजिलो छ होइन। यस्तो काम त इजी हो, इजी इजी इजी। मेरो गाउँले दाजुभाइ को को हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला। चट्ट बारेमा यस्तै हो होइन। चट्ट लाएर गाउँघरतिर काम गरेको भिडियो सिडियो यता त्यता आउँछ। यो गराको कुरो गर्ने हो भने खासै मिलाउनु पर्ने चाँडखाँड चाहिँ छैन। सट्ट उताबाट छेउ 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 सार्नुपर्ने छ। हल्का यसलाई यता हालिदिउँ है, दुई चार कोदाली, अनि ट्याक्क उताबाट समाउँदै ल्याउनुपर्छ। गाह्रो छ नि दाजुभाइ हो। धन्न ल ल ल सट्ट यसलाई हल्का यता ल्याउनुपर्छ। गरा सुन्ने खासै तान्नु परेन, हल्का गोरुको छेउ मेट्ने जति मात्रै हो। धेरै बाँझो खन्नुहुन्न फेरि धान बढी फल्छ। ल सट्ट गर मिल्यो। तपाईँहरूलाई होइन आली चिलाउन आउँछ कि आउँदैन? चट्ट पारामा आउनेहरूलाई त हात बसिया हुन्छ, सजिलो हुन्छ होइन। नआउनेहरूको चाहिँ के हुन्छ भने यहाँ तल त सट्ट यसरी मिल्छ, यहाँ तल चाहिँ यस्तो माथि चाहिँ यस्तो हुन्छ, त्यस्तो होइन। चट्ट पारामा है हामीले चाहिँ यस्तै गर्ने गर्दाखेरि सट्ट लाएर यसरी चिलाउनुपर्छ दाजुभाइ। तलबाट सट्ट लाने, माथिबाट एकचोटि र बिचबाट एकचोटि, सट्ट तलबाट ल्याउने, सट्ट यसो गर्ने, यसो गर्ने, अनि यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, फेरि यसो गर्ने, यसो गर्ने, टिलिक्क यो गरेर रेडी भयो। यसरी बनाउने हो होइन। ल देख्न सक्नुहुन्छ, घर चट्ट देखेन त कमेन्ट गर्नु है त। ल अब तल्लो घर जाउँ है। ल अब जोतेको दुईवटा घर पाइन्छ। यो पानी यहाँ ढाकेर रहन्छ। यो पानीलाई म हेर्न चाहन्छु कहाँबाट लिएर आएको छ भनेर तपाईँहरूलाई देखाउँछु है त। सट्टै पाइप देख्नु भएको छ, यहाँबाट भिरै भिर जाने सट्ट पारामा।
बाटो डेन्जर छ, बाटो डेन्जर छ। ए पाइप यहाँ तलबाट आयो, ए ऊ यहाँ माथिबाट लिएर आयो पानी। गाह्रो छ हौ रोपाइँ गर्नु, लास्ट गाह्रो छ। झन्डै लडेको हौ, यहाँबाट लड्यो भने त ठाडै मरिन्छ होला हौ। ल ठिक छ, पानी कराइरहेको रहेछ, अलिकति बढाइदिनु पऱ्यो अलिकति। यसरी भत्काइदिउँ चट्ट पारामा, पक्कै यत्रो त जान्छ होला, ल यत्रोसम्म जान्छ होला। चट्ट यहाँबाट पानी चुहिरहेको जस्तो छ होइन, चट्ट लिप्यो, आइसक्यो पानी ठिकै, अब कराउँदैन यो। यत्रो पानीले नि पुग्दैन है जस्तो लाग्यो मलाई त। यो पानीले पनि पुगेन दाजुभाइ, सबै भत्काइदिन्छु म अब। ए सानो गइरहेको रहेछ, भत्काइदिउँ सबै अब। ल पाइपमा पानी जाने भयो सबै सबै। बल्ल कराउनु छोड्यो, अट्दैन के हो अब यो पानी ठुलो आयो त नि। ल कराउन सराउन छाडिहाल्यो यहाँबाट। अब पानी यत्रो आउँछ कि, यत्रो पानी यो पाइपमा गयो। अब केही छैन दाजुभाइ, अब तल पुगेर हेरौँला होइन। एकचोटि कराइदिएन बाबु, कराइदे। करायो, ल ठिक छ होइन, तल पुगेर हेरौँ है। यस्तो भिरको बाटो कुद्नु पऱ्यो ह्या, यहाँबाट झन् तल हेर्ने हो भने त बाफ्रे बाफ, हम तो डर गया रे। ए यो पनि तयारी, यो पनि तयारी। यो चाहिँ उफ यतापट्टि अल्गो, किन अल्गो भने उफ यतातिर ट्याक्क होचो भयो भने यो लड्छ भनेर यता यता अल्गो बनाएको, समय यताबाट छ, त्यही भएर होइन। यो पनि तयारी, अनि यो पनि तयारी। उफ यहाँ दुईवटा फोक्रा तयार भइरहेछ। ल ठिक छ, पानी कत्रो आयो त हेरौँ, यत्रो आएको पानी। आम्बो ढाक्नु लाग्यो अब यो पनि पानी पानी दाजुभाइ। ल चट्ट म पानी खान्छु अब हजुरहरूलाई होइन। ल दाजुभाइ च्याट्ट पारामा सक्नै लाग्यो, अब तिनवटा गरेर बाँकी छ, 3 बज्नु लाग्यो। चट्ट पारामा यसरी पाइपले गयो, अब पाइप लिएर आएर यसरी गरिरहेछ। अब एउटा गरेर ढाक्यो, तल्लो गरेर लिएर जाने, तिनवटा गरेर बाँकी छ। अब दुईवटा गरेर चाहिँ अब ढाक्नु ढाक्नै लाग्यो। अब बाँकी भनेको एउटा गरा हो, गोरुले सायद 4 बजीतिर सक्छ होला जस्तो लाग्छ मलाई, जतिसम्म पनि सक्दैन होला भनेर पिर लागिरहेको थिएँ, तर यो पाइपले चाहिँ ठुलो भूमिका निभायो आज, राम्रो काम गर्यो आज है। त्यही हो दाजु, अब चट्ट पारामा बस्नुपर्छ एकछिन। रोपारू माथि नै छ, तिनवटा गरा चोखै छ होइन बनाएको। अझै यत्रो मेला बाँकी छ रोपारको, के गर्नु गाह्रो छ होइन। बरु घर गएर एक म्याच जति फ्री फायर खेलेर आउनुपर्छ के भयो दाजुभाइ। मैले अब फ्री फायर खेल्न थालेको छु हिजो अस्तिदेखि, डाउनलोड गरेर चट्ट खेल्न थालेको छ। बरु घर गएर चट्ट बरु एक म्याच फ्री फायर खेलेर आउनुपर्छ है क्या। एक म्याच भन्दाखेरि 4 म्याच जाला, 4 म्याच खेल्दाखेरि फेरि त्यही हो, जिस्क्यो दाजुभाइ हो है। ल अलराइट दाजुभाइ हो, फाइनल्ली होइन सक्यो, रोपाइँ चाहिँ सकिगयो। 5 बजिसकेको छ होइन। चट्ट पारामा रोपारले रोप्दैछ, ऊ पुछार गर पनि रोप्दैछ, त्योभन्दा पल्लो पनि छ, त्योभन्दा माथिल्लो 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 गर्दाखेरि 4वटा फोक्टा 5वटा फोक्टा चाहिँ चोखै छ। बिउ नपुग्ने भएको कारणले गर्दाखेरि म चाहिँ बिउ काट्न जानु लाग्यो दाजुभाइ। ल दाजुभाइ खेत यता, बिउ काट्ने यता, एकै दिन राखेको थिएँ यो बिउ होइन, चट्ट पाराले पुगेन। ल अब म चाहिँ भगाभग त्यहीँ पुगेर बिउ काटिसकेर भेट्छु दाजुभाइ हो। ल ल दाजुभाइ च्याट्ट पारामा होइन म चाहिँ बिउ काट्दैछु। अब के गर्नु त होइन, चट्ट सक्यो भने अब घर जानुपर्ने थियो, अब के गर्नु त है, अब बिउ काट्नुपर्ने भयो। अब सक्ने नसक्ने सक्ने कुरो फिक्स नभएसम्म अब घर जाने कुरो भएन, अब बिउ काट्नु परेको होइन। दुईजना रोपार मात्रै छन्, अब 6 बज्छ होला दाजुभाइ हौ, गाह्रो छ है। अब सक्न लागिसक्यो होला उता। अब एकै मुठा काटेर लिएर जाने र फेरि पनि काट्नु आउनुपर्ने छ। च्वाट्ट पारामा यसले बाँधिदिउँ यसरी, अनि त्यसपछि बोकेर हिँडिहाल्नु पर्छ। ल दाजुभाइ, अब चट्ट पारामा यसलाई पुऱ्याउँ उता। यसले कतिको मार्केट खान्छ, त्यसपछि फेरि काट्न आउनुपर्छ। सानो सानो छ कोही। हजुर, ल ल दाजुभाइ, म फेरि पनि बिउ काट्नु जानुपर्ने भइसक्यो। 6 मुठा लिएर आएको, नपुग्ने भयो। अब फेरि 3 मुठा जतिको इस्टिमेट भएको छ। चट्ट अब गएर 3 मुठा काटेर लिएर आऊँ है त। अब त पुग्छ होला है चट्ट। ल, ए फुसियो त्यो त, पुग्छ होइन त अब। ल, यो कुलो पनि मारिदिनु पऱ्यो। अब यो कुलो पनि मारिदिउँ। अब भनेको दाजुभाइ हो, हलो लानु छ यहाँ तलको। ल दाजुभाइ, हलो लिएर म चाहिँ गोठमा आइपुगेँ होइन। चट्ट पारामा गोठमा टक्क लाएर यो हलो चाहिँ गोठमै राखिदिने हो। म उता जानुपर्ने छ फेरि होइन। यसलाई यता राखेर फेरि के भन्छ त्यो गर्नु जानुपर्ने छ कि। मित्रहरू पनि आइसकेको छ। टक्क पारामा यसलाई यहाँ राखिदिने हो। सर्लक्क म यहाँबाट निस्किने हो होइन। अब के गर्नु त अब, त्यही हो दाजुभाइ हो। चट्ट लाएर यसलाई राख्यो। आज त्यस्तो गाह्रो, एकदमै गाह्रो पनि भएन, नर्मली सजिलैसँग गरेर त्यति काम होइन, केही त्यही हो, नर्मलै हो होइन। त्यही हो दाजुभाइ हो। अब म कोदाली लिन जानुपर्ने हुन्छ उता। म कोदाली लिन जाने बेलासम्म चाहिँ उता सकिसक्छ होला। हजुरहरूलाई उतै पुगेर भेट्छु है त। ल ल दाजुभाइ, म चाहिँ यता आइपुगिसकेँ च्याट्ट पारामा। अब भने मैले कोदाली लिएर जानुपर्ने हुन्छ। र आज यो फाँट सर्लक्क होइन सकियो भन्ने नि भयो। अब होइन अलिकति बाँकी छ ऊ चट्ट पारामा 6 बज्न 5 मिनट बाँकी छ दाजुभाइ हो है। अब त्यही हो, आजको भिडियो यस्तै यस्तै भयो है। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि फेरि यता काम पनि बढिरहेको छ कि, यो पानीलाई यस्तो व्यवस्थापन गर्नुपर्ने छ। उफ, यहाँ पाइप साइप लिएर आएर यहाँ होइन चट्ट अलिकति काम बढिरहेछ। अब मैले चाहिँ भिडियो यतातिरै इन्ड गर्नुपर्ने हुन्छ दाजुभाइ हो आज चाहिँ होइन। त्यही हो, हजुरहरूलाई भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु है। यो कपडाको चाहिँ माइन्ड नगर्नु होला, यस्तै हो है, गाउँघरमा फोहोर हुन्छ। ल दाजुभाइ है त।